ल, अब सुरु गरौँ है त। आज हामी नेपालमा दीर्घकालीन वित्तीय लगानीको एउटा निकै प्रभावकारी रणनीति, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एसआइपी लाई डिकोड गर्दैछौँ। सुन्दा अलि प्राविधिक जस्तो लागे पनि विश्वास गर्नुहोस्, यसले काम गर्ने तरिका एकदमै सरल र गजबको छ।
आजको हाम्रो छोटो एजेन्डा यस्तो छ। पहिलो, एसआइपी भनेको खासमा के हो? दोस्रो, यसका मुख्य विशेषताहरू। तेस्रो, लगानी कसरी सुरु गर्ने र चौथो, यसका फाइदा अनि जोखिमहरू। सुरु गरौँ पहिलो खण्डबाट। एसआइपी भनेको के हो त? यसको मुख्य अवधारणा बुझौँ।
सजिलो भाषामा भन्नुपर्दा एसआइपी भनेको हरेक महिना थोरै थोरै रकम छुट्याएर म्युचुअल फन्डमा नियमित रूपमा लगानी गर्ने एउटा स्मार्ट तरिका हो। यो कुनै रातारात करोडपति बन्ने जादु मन्त्र चाहिँ पक्कै होइन है। बरु यो त बिस्तारै तर निरन्तर रूपमा आफ्नो सम्पत्ति बढाउँदै लैजाने एउटा राम्रो वित्तीय बानी हो।
अब अघि बढौँ र हेरौँ यसले कसरी काम गर्छ। खण्ड 2, एसआइपीका मुख्य विशेषताहरू अर्थात् लगानीको ब्लुप्रिन्ट।
सबैभन्दा रमाइलो कुरा के छ भने नेपालमा न्यूनतम 1000 रुपैयाँबाटै एसआइपी सुरु गर्न सकिन्छ। यसको मतलब लगानी गर्न धेरै पैसा नै चाहिन्छ भन्ने भ्रम अब तोडियो। नियमित आम्दानी हुने जो कोहीका लागि पनि महिनाको 1000 छुट्याउनु त्यति गाह्रो पक्कै हुँदैन नि, होइन र?
अब कुरा आउँछ प्रतिफलको। वार्षिक 10देखि 15 प्रतिशतको यो आँकडा हेर्दा बजार सामान्य अवस्थामा रहँदा यतिको प्रतिफल अपेक्षा गर्न सकिन्छ। तर यहाँनिर एउटा कुरा प्रष्ट हुनैपर्छ, यो पूर्ण रूपमा सेयर बजारमा निर्भर हुने कुरा हो। यो कुनै ग्यारेन्टी गरिएको फिक्स नाफा होइन। त्यसैले सधैँ यथार्थपरक अपेक्षा राख्नु नै बुद्धिमानी हुन्छ। अब मनमा एउटा प्रश्न उब्जिन सक्छ, हामीले जम्मा गरेको त्यो सानो रकम आखिर जान्छ कहाँ? खासमा यो पैसा एकै ठाउँमा नभई बैंक तथा वित्तीय संस्था, डिबेन्चर्स, सेयर बजार र म्युचुअल फन्डहरूमा बाँडिएर लगानी हुन्छ। यसरी धेरै क्षेत्रमा लगानी छरिँदा जोखिम आफै कम हुन पुग्छ। यसलाई नै विविधीकरण वा डाइभर्सिफिकेसन भनिन्छ। यसको अर्को गजबको पाटो भनेको डिभिडेन्ड रेइन्भेस्टमेन्ट हो। म्युचुअल फन्डले दिने लाभांश खल्तीमा हालेर खर्च गर्नुको साटो त्यही पैसाले फन्डका नयाँ युनिटहरू थप्न मिल्छ। यो भनेको आगोमा घिउ थपे जस्तै हो, जसले लगानीको वृद्धिलाई एकदमै तीव्र बनाइदिन्छ।
लगानी यति नै समय गर्नुपर्छ भन्ने कुनै कडा नियम त छैन, तर उत्कृष्ट नतिजा चाहने हो भने कम्तीमा 5देखि 15 वर्षसम्म निरन्तर लगानी गर्नुपर्ने हुन्छ। यो यस्तो दौड हो जहाँ लामो समयसम्म टिकिरहने धैर्यताले नै सबैभन्दा राम्रो प्रतिफल दिने सम्भावना बढाउँछ।
सिद्धान्तका कुरा धेरै भए, अब व्यवहारिक कुरा गरौँ। खण्ड 3, लगानी कसरी सुरु गर्ने, हाम्रो एक्सन प्लान।
अब यो एक्सन प्लानलाई हेर्ने हो भने नेपालमा एसआइपी सुरु गर्न कति सजिलो छ भन्ने प्रष्ट हुन्छ। जम्मा चारवटा सरल स्टेप छन्। पहिलो, नागरिकता, डिम्याट र ब्याङ्क खाता तयार पार्ने। दोस्रो, उपयुक्त क्यापिटल कम्पनी छान्ने। तेस्रो, अनलाइनबाटै फर्म भर्ने, केवाइसी अपडेट गर्ने र पहिलो भुक्तानी गर्ने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, अटो डेबिट सेट गर्ने। यो गरेपछि हरेक महिना ब्याङ्कबाट आफै पैसा काटिन्छ र लगानी हुन्छ। सम्झिरहने झन्झटै भएन।
काम सुरु गर्न सजिलो होस् भनेर नेपालमा एसआइपी सेवा दिइरहेका केही प्रमुख संस्थाहरूको नाम यहाँ छ, जस्तै एनआइबिएल एस क्यापिटल, नेबिल इन्भेस्ट, कुमारी क्यापिटल, एनआइसी एसिया क्यापिटल र एनएमबी एस क्यापिटल। यी संस्थाहरूबाट सजिलै आफ्नो लगानी यात्रा आरम्भ गर्न सकिन्छ।
अब अन्तिम र निकै महत्त्वपूर्ण खण्डमा जाउँ। खण्ड 4, फाइदा र जोखिमहरू, एउटा रियालिटी चेक।
सुरुमा फाइदाकै कुरा गरौँ। सबैभन्दा ठूलो कुरा त यसले हरेक महिना पैसा जोगाउने एउटा कडा अनुशासन सिकाउँछ। फेरि एकैचोटि ठूलो रकम सेयर बजारमा खन्याउनुभन्दा यसरी अलिअलि गर्दै हाल्दा बजार घटबढ हुने जोखिमबाट धेरै हदसम्म बच्न सकिन्छ। र अघि भने जस्तै कम्पाउन्डिङको अद्भुत फाइदा त छँदैछ।
कम्पाउन्डिङको यो सूत्रले पैसाको शक्तिलाई कति सुन्दर तरिकाले देखाउँछ। हेर्दा अलिक गणितीय लागे पनि सन्देश एकदमै प्रष्ट छ। समय बित्दै जाँदा सावाले ब्याज कमाउँछ अनि त्यो ब्याजले फेरि अर्को ब्याज कमाउँछ। पैसाले नै पैसा तान्ने यो सिद्धान्त नै साँच्चै भन्ने हो भने सम्पत्ति निर्माणको मुख्य आधार हो।
तर जोखिमको यथार्थलाई पनि हामीले बिर्सिनु हुँदैन। फिक्स्ड डिपोजिट अर्थात् एफडीमा निश्चित ब्याज आउँछ, त्यहाँ जोखिम शून्य बराबर हुन्छ। तर एसआइपीको प्रतिफल बजारको अवस्थामा भर पर्छ। बजार घटेको बेला छोटो समयका लागि घाटा पनि देखिन सक्छ, जुन सेयर बजारको सामान्य नियम नै हो।
त्यसैले यहाँ पैसाभन्दा ठूलो पुँजी भनेको धैर्यता हो।
यो आजको भोलि नै धनी बन्ने मसिन पटक्कै होइन। यो त निरन्तरको सानो सानो प्रयासबाट बिस्तारै सम्पत्ति जोड्ने एउटा प्रभावकारी तरिका हो। बजारको उतार चढावमा नआत्तिएकन लामो समयसम्म टिकिरहनु नै यसको मुख्य दर्शन हो।
अन्त्यमा एउटा गहिरो प्रश्न विचार गरौँ त। के सानो तर निरन्तरको लगानी नै भविष्यको ठूलो आर्थिक सुरक्षाको बलियो जग हो त? मध्यमवर्गीय बाहुल्यता भएको हाम्रो समाजमा सानो रकमबाटै सुरु गरिने यस्तो आर्थिक अनुशासनले भविष्यमा कस्तो परिवर्तन ल्याउला, यसबारे पक्कै सोच्नुहोला। आजको लागि हाम्रो यो प्रस्तुति यहीँ सकिन्छ।